तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आदिवासी गोर्खा संयुक्त समिति बाख्राकोटको आयोजनामा बाख्राकोट डुवर्सवासी नेपाली साहित्यका कवि एवं साहित्यकार अशोक विश्व लोहारको चारवटा कृतिहरू मुटुको व्यथा, तिमी सपना म विपना, बाँसुरीवाला, मनका पाटाहरूको बाख्राकोट भानु मैदान कम्युनिटी हलमा लोकार्पण कार्यक्रम सम्पन्न भयो। समारोहको अध्यक्ष पूर्व प्राध्यापक उत्तर बङ्ग विश्वविद्यालयका डाक्टर नरेश चन्द्र खाती रहेका थिए भने मुख्य अतिथि नरबहादुर दाहाल रहेको थियो। विशिष्ट अतिथि अनि अतिथिहरूमा ध्रुव लोहागन, ज्ञानेन्द्र खतिवडा, मुक्ति उपाध्याय, मननारायण प्रधान, गोपाल सिंह विश्व, अमर नायक, माला खडिया, कालु सिंह रनपेली, रामकुमार रन्ना, रूपेश शर्मा, अशोक रोका, सतराम कुजुर, जोखिम केरकेटा, गङ्गादेवी शर्मा, गोविन्द परियार, शङ्कर प्रधान रहेको थियो। समारोहको अध्यक्ष अनि मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरेर शुभारम्भ गरेको उक्त लोकार्पण कार्यक्रममा आदिवासी नेपाली कविताको पनि पठन भएका थिए भने आदिवासी नेपाली गीत पनि प्रस्तुत गरिएको थियो। बाख्राकोट हाई स्कुलका विद्यार्थीहरूद्वारा मारुनी नृत्य अनि नेपाली नृत्य पनि प्रस्तुत गरिएको थियो भने त्यसरी नै आदिवासी नृत्य पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा स्मारिका स्नेह राईले नेपाली गीत गाएर अझ सुनमा सुगन्ध थपे भने विभिन्न क्षेत्रमा सामाजिक कार्य गर्दै आइरहेकाहरूलाई पनि आयोजक समितिको पक्षबाट सम्बर्धना जनाइयो भने कार्यक्रम सञ्चालन अजय खड्काले गरेको थियो। सम्पूर्ण कृतिहरू सम्बन्धी नमस्ते गोरुबथान च्यानलसँग आफ्नो विचार राख्दै अशोक विश्व लोहार यसो भन्छन्।
भाल्लुक हाथीकेर दल नाखे पहाड़ में, समतल केर जंगल में घुमले भेटाई इमान के। गढ़ा डिपा टेढ़ा मेढ़ा पहाड़ के डहार, डहार के दुयो बाटे ऊंचा ऊंचा पहाड़। ना डराबे सैया तोय धीरे धीरे हिठबे, नहीं तो ठेसाई के गिर जाबे। हिटते हिटते थाइक जाबे होले झरना केर पानी पीबे, मिठेल सुर जीव भर के लेबे। चराई केर केचेर मेचेर जंगली नानान फूल, एहे मन से मिलते झुलते चलबे हेल दुल। सैया तोय डुअर्स आबे, झरना भी देख के जाबे। साधा सीधा पहाड़वासी उमन से भी मिलबे। चा पाती और जड़ी बूटी थोड़े मोड़े लेते जाबे। रहो ऊंचा जात केर कोनो धानी घारे, लेकिन मोके फेंक दिलाए जबड़ा के डब्बा में। मोर का दोष रहे मैं तो नी जानम, हयतो मोर आयो आबा जानेन। कापार मोर अच्छा रहे पृथ्वी में आवेक सकलो। आगे से जानताय होले मैं छोड़ी छुआ हेको जानम लेवे के आगे मैं माई के पेट में मर जातो। ऊंचा जाइत धानी आदमी के ऐसन कैसन विचार, फेंक दिलाए जबड़ा में कुकुर सियार खाए ले। मोर जे मरण नी रहे उमान नी जाने। जबड़ा से उठाए के मोके लेगलाक एक झान से होला गाँव के गाड़ी।
भण्डारण भइरहेको छ, बहुमूल्य कृतिको भण्डारण भइरहेको छ। यो ठुलै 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 हाम्रो साहित्यका साधकहरूको लागि प्रसाद हो, साहित्यिक प्रसाद। र यो साहित्य कृतिले नेपाली साहित्य अझ समृद्ध हुने हामी आशा गर्छौँ। र यो लोकार्पणको यो मुहुर्तलाई क्यामेरामा कैद गर्नका लागि तपाईँहरू सबैलाई फेरि पनि एकपल्ट अझ आह्वान गर्छौँ। सबैले यसलाई आफ्नो सामाजिक सञ्जाल, आफ्नो मिडिया प्लेटफर्मतिर साझा र सार्वजनिक गरेर यो ऐतिहासिक घटनालाई हामी जति सक्दो यसलाई अझ प्रोत्साहित र बढावा दिने काम गरौँ। र यहाँहरू सबैलाई धन्यवाद। र
सबैभन्दा पहिला एकैसाथमा चारवटा सङ्ग्रह निकालेर एकैसाथमा मुटुको व्यथा, तिमी सपना म विपना, बाँसुरीवाला, मनका पाटाहरू कवि साहित्यकार अशोक विश्वको यहाँ विमोचन हुन लागिरहेको छ र हामी समक्ष अहिले अशोक विश्वजी हुनुहुन्छ। उहाँलाई हामी च्यानलको तर्फबाट बधाई र शुभकामना दिन चाहन्छौँ। एकैसाथमा निकाल्ने सोच किन राख्नुभयो?
धन्यवाद छ भाइलाई, मलाई भेटेर यो अन्तर्वार्ता लिनुभएको खण्डमा म आभारी छु तपाईँप्रति। र विशेष गरी यो मेरो चारवटा कृति आज एकसाथ लोकार्पण हुन गइरहेको छ। मैले यो कृति निकाल्ने जमर्को आजभन्दा 8-9 वर्ष अघिदेखिको हो। यसो त 2013सम्म मेरो तेस्रो कृति लास्ट 2013मा निस्किएको, त्यहाँदेखि यता ग्याप थियो, मैले निकाल्नु सकेको थिइनँ कतिवटा कारणहरूले गर्दाखेरि। र अलिकति त्यो ग्यापलाई पनि पूर्ताल गर्नुको लागि मैले एकैचोटि यो चारवटा कृतिहरू मैले निकाल्न कोसिस गरेको हुँ।
सायद पहिलोपल्ट होला चारैवटा कृति एकैपल्टमा विमोचन भएको, सायद यो डुवर्समा या पहाडमा भनौँ है, बधाई छ।
प्रथमचोटि। हजुर,
सायद योभन्दा अगाडि भएको छैन जस्तो मलाई लाग्छ र कतै तपाईँलाई थाहा छ भने म भनिदिने अनुरोध गर्न चाहन्छु। छैन है, यो एउटा इतिहास बनिन्छ।
छैन, यो प्रथम हो। यो भारतीय नेपाली साहित्यमा यो प्रथम हो। यो
सुन्नुहोस् न, त्यसै पनि खण्ड विकास कार्यालयका एउटा कर्मचारी दिनैभरि नै कार्य गर्नुपर्छ, कुन समयमा सोच्नुहुन्छ यो कृतिहरू लेख्ने विषय?
म यो रचनाहरू सिर्जना गर्दाखेरि विशेष गरी बिहानी पख, यसो त निन्द्राले मलाई 4 बजे छुट्छ। 4 बजे निन्द्राले छुटेपछि के गरौँ कसो गरौँ हुन्छ, नानीहरू श्रीमतीहरू सबै सुतिरहेका हुन्छन्, एक प्रकारको सन्नाटा छाएको हुन्छ त्यहाँनिर, के गरौँ कसो गरौँ छटपटाट चलिरहन्छ। त्यो समयमा चाहिँ म कविता नै लेख्नु पर्यो भन्ने सोच भएर म कविता सृजना गर्नुपट्टि म लाग्छु, लागे पनि।
यसभन्दा अगाडि कुन कुन कृतिहरू तपाईँले विमोचन गर्नुभएको छ र पाठक समूह आएको छ?
योभन्दा अगाडि 1992 सालमा भारतमा नेपाली भाषाको मान्यता प्रथम मेरो कृति निस्केको हो र त्यो कृतिको विमोचन 1991 92 साल, सरी 92 होइन 91 साल, 1991 सालमा निस्केको र त्यो 91 सालमा त्यो कृतिको विमोचन चाहिँ भयो कालचिनीमा नरबहादुर भण्डारीको जनसभा हुँदाखेरि चाहिँ त्यो कृति मैले विमोचन गरेको थिएँ त्यो जनसभामा चाहिँ, र त्यो भयो 1991 सालमा। दोस्रो कृति निकालेँ मैले 2009मा कविता सङ्ग्रह जीवन नदी भन्ने 2009मा निकालेँ। त्यसको बादमा मैले त्यो तेस्रो कृति 2013मा दलित आवाज भन्ने मैले लेख सङ्ग्रह त्यो प्रकाशित गरेँ र यो चाहिँ मेरो
एकैपल्टमा चारवटा, जम्मा कतिवटा भएछ?
एकैपल्टमा चारवटा कृति। हजुर,
जम्मा कतिवटा अहिलेसम्म?
अहिले जम्मा मेरो योसँग लगाएर 7वटा कृति भयो मेरो अहिले प्रकाशित कृति।
अलिअलि पाठकहरूलाई भनिदिनुहोस् न, नमस्ते गोरुबथान च्यानल हेरेर बस्नु महानुभावलाई मुटुको व्यथाभित्र कस्तो छ, तिमी सपना म विपनाभित्र कस्तो छ, बाँसुरीवाला कस्तो र मनका पाटाहरू कस्तो छ?
तिमी सपना म विपना मेरो कविता सङ्ग्रह। यो कविता सङ्ग्रह म आफूले भोगेको कुरो, समाजमा यथार्थ, समाजमा भएको यथार्थ कुराहरू, समाजबाट समाजमा भएको कतिवटा विकृतिहरू त्यो कवितामा मैले समावेश गरेको छु। र विशेष समसामयिक नै छ, समसामयिक के अरे समस्याहरूलाई लिएर मैले त्यो कविता सिर्जना गरेको छु तिमी सपना म विपनामा। र दोस्रो भयो तपाईँको मुटुको व्यथा। मुटुको व्यथा यो गीत गजल सङ्ग्रह हो। यो अलिकति यसमा चाहिँ प्रेमवादी छ, यसमा गीत गजल सङ्ग्रह प्रेमवादी छ र प्रायः जस्तो यसमा गजलमा, गीतमा भन्दा पनि विशेष गरी गजलमा चाहिँ प्रेमवादी नै मैले गीत सिर्जना गरेको छु।
बाँसुरीवालामा
र बाँसुरीवाला त्यो बाल कथा सङ्ग्रह हो, त्यो चाहिँ बाल कथा सङ्ग्रह मोटामोटी नानीहरू तपाईँको क्लास 5-6 पढ्ने नानीहरूलाई उपयोगी होस् भन्ने एउटा हेतुले चाहिँ त्यो बेसलाई लिएर मैले बाल कथा सङ्ग्रह लेखेको छु। त्यो कथा सूचनामूलक, प्रेरणादायी, ज्ञानमूलक कथाहरू छ त्यसमा चाहिँ, ती नानीहरूको लागि चाहिँ।
मनका पाटाहरू
मनका पाठाहरू मुक्तक सङ्ग्रह हो त्यो चाहिँ। त्यो चाहिँ मुक्तक, त्यसमा कुनै भावनाको र शैलीको र विधाको त मतलब कुनै त साँच सिमाना छैन। जस्तो आयो मनमा, जस्तो आयो त्यस्तै मैले लेखिपठाएको छु।
चारै दिशाको लेख्नु भएको रहेछ, पूर्व पश्चिम उत्तर दक्षिणका है।
चारै दिशाको उत्तर दक्षिण। हजुर हजुर।
चारै प्रकारको लेख्दा कस्तो महसुस हुन्छ?
मैले अब चारैपट्टिकोलाई लिएर लेख्दाखेरि चाहिँ एउटा महसुस भयो, अवश्य पनि यो सङ्ग्रहले समाजलाई केही चेतना दिन्छ कि भन्ने मैले सोचेको छु हो, र अलिकति मानसिक परिवर्तनहरू पनि कतै होला कि भन्ने मैले सोचेको छु यो चिज।
तपाईँको आज मुख्य अतिथि, विशिष्ट अतिथि, अतिथिहरू जब तपाईँले थुप्रै बोलाउनु भएछ, सायद सबैजना उपस्थित होला,
हजुर, सबै उपस्थित हुनुभएको छ।
सबैजना।
नरबहादुर दाहालदेखि लिएर हाम्रो ज्ञानेन्द्र खतिवडादेखि लिएर हाम्रा ध्रुव लोहागुन सिक्किम, उनी एकदमै वरिष्ठ कवि साहित्यकार अनि नेपाली चलचित्रका उनी नायक पनि हुनुहुन्छ, खलनायक पनि हुनुहुन्छ। नेपाली चलचित्रका ध्रुव लोहागुन भन्ने उहाँ पनि आउनुभएको छ डुवर्समा, बाग्राकोटमा। र त्यसरी नै हाम्रो ज्ञानेन्द्र खतिवडाहरू भए, कालुसिंह रणपायलीहरू भए, प्राय प्राय सबै अतिथिहरू, डक्टर युनिभर्सिटीका प्रोफेसर हाम्रा डाक्टर नरेशचन्द्र खाती सर, उहाँ पनि आउनुभएको छ।
अहिलेसम्म लेख्नुभएका थुप्रै कृतिहरू छन्, सबैभन्दा मनपर्ने तपाईँलाई कृति कुनै होला?
मलाई मनपर्ने कृतिमा सबभन्दा ठुलो कुरो तिमी सपना म विपना कविता सङ्ग्रह हो त्यो।
तिमी सपना म विपना, त्यो सबैभन्दा मन।
मलाई
सुन्नुहोस् न, तपाईँको गजलहरू, गीतहरू थुप्रै मञ्चबाट हामीले सुनेका छौँ है।
हजुर
एउटा डल्ले खोर्सानी भन्ने पनि तपाईँले लेख्नु भएको थियो, याद छ भने दर्शक त्यस्तै छ है।
छैन, मलाई त्यो बिर्सेँ, मैले बिर्सेँ।
कुनै पनि एउटा मन परेको मुक्तक केही छ भने च्यानल हेर्ने महानुभावहरूलाई तपाईँले मुखस्थ भनिदिने म अनुरोध गर्न चाहन्छु।
अब अलि मतलब के तपाईँको के भन्छ मुक्तकमा चाहिँ अलिकति मेरो
हजुर
पपुलर मैले छ एउटा मुक्तक,
हजुर।
जस्तै कि अब तपाईँहरूले सुन्नु पनि भएको, मैले कार्यक्रमतिर पनि मैले यो पढ्ने गर्छु, भन्ने गर्छु। खोलाको पानी बग्दै जान्छ, ढुङ्गा त रहिरहन्छ, आजको कार्यक्रम सकिए तापनि सम्झना त सधैँ भइरहन्छ भन्ने यस्तो खालको कविताहरू मैले मुक्तकहरू हालेको।
नमस्ते गोरुबथान च्यानल हेरेर बस्ने महानुभावहरूलाई तपाईँको सोचबाट के भन्नु चाहनुहुन्छ? किनभने धेरैले अहिले पुस्तकहरू पढ्ने बानी हराइसके, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर। र
किनभने सोसियल मिडियामै सबै गइसक्यो।
नमस्ते च्यानलको माध्यमबाट म मेरा सम्पूर्ण इष्टमित्रदेखि लिएर मेरा हितैषी, मेरा अनुजहरू जति पनि छन्, मेरा अग्रजहरू जति पनि छन्, उहाँहरूलाई मेरोबाट भन्नु के छ भनेदेखि चाहिँ मैले जुन कृतिहरू, यो चारवटा कृतिहरूको आज लोकार्पण मैले गरिरहेको छु हैन, यो कृतिहरू तपाईँहरूलाई मैले समर्पित गरिरहेको छु। यो कृतिमा तपाईँहरूले पढिदिनुहोस्, राम्रोसँगले पढिदिनुहोस्। कस्तो किसिमको अब पोजिटिभ नेगेटिभ जस्तो छ तपाईँहरूले स्वच्छ भावनाले त्यसको प्रतिक्रिया गरिदिनु भयो भने मलाई एउटा नयाँ एउटा केही ऊर्जा पैदा हुन्छ कि भन्ने मलाई आशा लागेको छ।
अशाेक विश्व लाेहारसँग हामीले बात गर्ने मौका पायौँ र उहाँलाई धन्यवाद दिँदै फेरि बधाई र शुभकामना दिँदै सम्पूर्ण यो कार्यक्रमको रिपोर्ट हामी नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई प्रसारण गर्नेछौँ। हजुरलाई धन्यवाद।
हजुर हजुर, तपाईँलाई पनि धन्यवाद छ।